बालेन शाहका कविताले यति बेला सामाजिक सञ्जाल निकै तताइरहेको पाइन्छ। उनको फेसबुक पेजमा उनले लेखेका कविताका हरफहरूमा एउटा शब्द किसान झैँ फोहोर भएकोमा निकै आलोचना आइरहेकै देखिन्छ। किसान झैँ फोहोरले नकारात्मक अर्थ बुझिएको पनि पाइन्छ। शब्द सकारात्मक नै छ, किनकि किसान फोहोर हिलो नभनिकन आफ्नो मेहनत परिश्रम कर्मलाई अगाडि बढाइरहेकै नै हुन्छ। कुनै किसानको कर्म नै धर्म हो। यो कर्म नगरिकन पनि त खेती हुँदैन नि त। त्यसैले किसान जहिले पनि खेतीको सिजनमा न घाम भन्छ, न पानी भन्छ, न जाडो भन्छ, न गर्मी, केही भन्दैन। र त ऊ किसानले आफ्नो परिवार मात्रै नभई अरूको परिवारलाई पनि बचाउन सकिरहेको हुन्छ। कविता यस प्रकार रहेको छ। सत्यको कुनै एउटा पहिचान, कुनै नाम हुँदैन। मिथ्या जस्तो ठुलो अभिमान कुनै शान हुँदैन। सत्यको कुनै एउटा पहिचान, कुनै नाम हुँदैन। मिथ्या जस्तो ठुलो अभिमान कुनै शान हुँदैन। जल झैँ शीतल, फुल झैँ कोमल, सुन न पितल, किसान झैँ फोहोर। आकाश झैँ विशाल, स्पर्श झैँ सूक्ष्म, सगरमाथा झैँ हिमाल, थोपा झैँ पूर्ण। सत्यको कुनै एउटा पहिचान, कुनै नाम हुँदैन। सत्यको कुनै दाम हुँदैन। सत्यको दुवै कान हुँदैन। समर्पण हुन्छ, दान हुँदैन। कुनै एउटा पहिचान, कुनै एउटा काम हुँदैन, नाम हुँदैन। कविता वाचन के कस्तो लाग्यो कृपया कमेन्ट बक्समा सुझाव लेखिदिनुहोला र तपाईँहरूकै सुझावले मलाई प्रेरणा मिल्नेछ। जय साहित्य। तपाईँका दिन शुभ रहोस्।